समसामयिक राजनीतिक संवाद गर्ने सन्दर्भमा गजुरीमा छौँ। नेपाली कांग्रेसका नेता तथा नेपाली कांग्रेस महासमिति सदस्य धादिङका हरी अधिकारीज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हरी अधिकारीज्यू, यो अहिले संरचना परिवर्तन छ, यो बेलामा राजनीतिक चहलपहलहरू चाहिँ कस्तो भइरहेछ?
अब हाम्रो संरचनाको हिसाब किताबले हामी एउटा अग्रपङ्क्तिमा छौँ, अहिले अग्रभागमा छौँ। हामीले यो पुनर्संरचना नेपाली कांग्रेसको एउटा ठुलो देनको रूपमा हामीले लिएका छौँ यसलाई। र नेपाली कांग्रेसले पुनर्संरचनामा हिजोदेखि नै जुन एउटा भूमिका निर्वाह गर्दै आएको थियो, त्यसमा चाहिँ नि हामीले अहिले सफलता प्राप्त गरेको छौँ र देशलाई प्रजातान्त्रिक दिशाबाट अब एउटा नयाँ मोडमा लगेका छौँ। जुन नयाँ मोड भनेको आज सम्पूर्ण शक्तिहरू विकेन्द्रित अवस्थाबाट केन्द्रीकृत अवस्थामा, केन्द्रीकृत अवस्थाबाट विकेन्द्रित अवस्थामा लगेका छौँ। प्रत्येक अधिकार हामीले भने जस्तै जनताको सामनेमा जनतालाई दिनको लागि हामी तयार भएर बसेका थियौँ। त्यही अनुरूप अहिले सरकारले अथवा राज्यले त्यो अधिकार जनतालाई दिएको छ र जनतामा गएको अधिकारलाई हामीले सदुपयोग गर्ने एउटा वचनबद्धताका साथ नेपाली कांग्रेस यो जिल्लामा तयार भएर बसेको छ।
यो अहिले सुनिँदैछ नेपाली कांग्रेस आफ्नै बुताबाट चुनाव लड्न छोडेर चाहिँ माओवादीसँग चुनावी तालमेल गर्ने भन्ने सुनिन्छ।
त्यसो होइन, कुरा के हो भनेदेखि हामी यो राजनीतिक पृष्ठभूमिमा, राजनीतिक अवस्थामा कहिलेकाहीँ सिंहदरबारको अधिकार गाउँमा जाँदाखेरि कथनकाल त्यो कमजोरी हुन्छ कि भन्ने कहिलेकाहीँ सोच्नुपर्छ र अलिकता मित्र शक्तिहरूसित पनि सम्झौता गरेर जाने परिस्थिति हामीले बनाउन खोजेका छौँ। त्यो सत्य होइन, अहिलेसम्म त्यसमा चाहिँ निर्णय पुगिसकेका छैनौँ। तर अहिलेसम्मको हिसाब किताबमा हामी अहिले विशेष गरेर 3 नम्बरमा हामीले देखेका छौँ यहाँको जुन जनबल छ त्यो जनबल चाहिँ अझ उठाउनको लागि राज्य संयन्त्रमा चाहिँ पुर्याउनको लागि चाहिँ नि यो अझ सहायक सिद्ध हुन्छ कि भन्ने सोचेर मात्र गएका हौँ, अरू केही पनि छैन।
यो हरी अधिकारीज्यू, एउटा कुरा बताइदिनुहोस् न, आम जनताले नबुझेको कुरा। यो चुनावमा तपाईँको पहिले जो क्यान्डिडेटहरू घोषणा गरेर उहाँलाई जनता सामु छलफल अन्तर्क्रिया गरेर लानुपर्ने बेलामा हरेक पार्टीले चुनाव आउने बेलामा मात्र गर्छन्, त्यो अभ्यास गर्दा राम्रो हुन्थ्यो होइन र?
एकदम तपाईँले भने सत्य हो, तर यो प्रजातान्त्रिक अभ्यासको प्रजातन्त्रलाई प्रजातान्त्रिक अभ्यासको क्रममा प्रजातन्त्र ल्याउनको लागि जुन एउटा नयाँ मोड हामीले अगाडि बढाएका छौँ, त्यो मोडमा चाहिँ नि कस्तो हुन्छ भनेदेखि यो हाम्रो चाहिँ नि अहिले प्रयोगात्मक अवस्थाको छ।
किन यस्तो भइरहेछ?
यो प्रजातन्त्र नै प्रयोगमा छ अहिले। प्रयोगमा हुँदै गर्दाखेरि कहिलेकाहीँ त्यो परिस्थिति आइसकेका हुँदैन। त्यो प्रयोग गर्नको लागि हामीले अलिकता खुला गर्दाखेरि त्यो परिस्थिति आउँछ होइन।
अनि कति प्रयोगमा ल्याउने? हजुरहरू त ठुलो पार्टी डेमोक्रेटिक भन्नुहुन्छ, 70 वर्ष इतिहास छ, सधैँ डेमोक्रेटिक भन्ने, सधैँ प्रयोग भन्ने,
एकदम सही हो, एकदम हामी यसो हो। अब एउटा कुरा त तपाईँले के बुझ्नु पर्यो भने प्रजातन्त्र प्राप्तिको लागि हामी 70 वर्षसम्म लडेका छौँ। प्रजातन्त्र स्थापनाको लागि हाम्रो लडाइँ छ र प्रजातन्त्र बल्ल हामीले प्राप्त गऱ्यौँ। अब यो प्रजातन्त्र प्राप्त गरिसकेपछि साथीहरूको धेरै चाहनाहरू हुँदो रहेछन्। यो बिचमा हामी एउटा सङ्क्रमणकालीन अवस्थामा थियौँ। यो बेला चुनाव भएन। चुनाव नभइसकेपछि हामीमा एउटा चाहिँ के भयो भनेदेखि सबैमा चाहिँ म राम्रो छु, म राम्रो छु भन्ने परिस्थिति आएको हुनाले त्यो छानबिन गर्नको लागि केही समय लागेको हो, त्यो त अन्यथा होइन। यो चाहिँ डेमोक्रेटिक उसमा चाहिँ सङ्घर्षमा अलिकति समय लाग्छ।
जनता त सधैँ सङ्क्रमणकालीन चेपुवामा मात्र पर्ने रहेछन् होइन?
सत्य हो त्यो जनतालाई हामीले हेर्दाखेरि सङ्क्रमणकालमै छौँ र सङ्क्रमणकालमा जानको लागि सङ्क्रमणकालीन अवस्थाबाट प्राप्त गर्नको लागि लाग्यौँ। तर यहाँ धेरै शक्तिहरूले चाहिँ धेरै खेलेको हुनाले त्यो एकदम कहिलेकाहीँ कुन कुन शक्तिबाट चाहिँ डोमिनेट हुन्छ, कहिले कुन शक्तिबाट डोमिनेट हुन्छ, त्यो भएको हुनाले यो परिस्थिति आएको हो, अरू केही होइन। हामी जनतालाई चाहिँ अब चाहिँ वास्तवमा जनता बनाउनको लागि कोसिस गर्दैछौँ।
तपाईँहरू चुनावमा आइसक्नुभयो, हामीलाई बताइदिनुहोस् न, तपाईँहरू त डेमोक्रेटिक फोर्स भन्नुहुन्छ होइन, पुरानो पार्टी पनि हो, यो चुनावी एजेन्डाहरू यहाँहरूको के के छन्, प्रतिबद्धताहरू कस्ता छन्?
हामी अब अहिले जनताको सामनेमा जानको लागि हामीले 5-7 वटा चाहिँ भर्खर घोषणापत्र हाम्रो निक्लेको छ र त्यसलाई चाहिँ समृद्धिको दिशामा लैजानको लागि हामीले त्यसैको छलफल पनि हो हाम्रो, समृद्धिमा लैजानको लागि कोसिस गरिरहेका छौँ।
अहिले यसकै छलफल पनि हो हजुरको, हजुर।
र प्रत्येक सिंहदरबारको अधिकार के अरे गाउँमा आउँदाखेरि जुन रूपमा हामीले चाहिँ प्रजातन्त्रलाई चाहिँ बलियो बनाउनको लागि के के गर्नुपर्छ भनेर हाम्रा आफ्ना एजेन्डाहरू सुरुवात भइरहेका छन्। केही दिनभित्रमा हामी घोषणापत्र हाम्रो निकाल्छौँ। हाम्रो प्रत्येक गाउँको अब हामीले यहाँ के गर्नुपर्छ, कुन रूपमा जानुपर्छ र यहाँको विकासको निर्माणमा हामीले के के गर्नुपर्छ र शैक्षिक जगतमा सबैभन्दा ठुलो फड्को मार्ने परिस्थिति बनाउनु पर्ने भएको हुनाले हामीले अहिले 3-4 वस्तुमा चाहिँ आधार बिन्दु बनाएका छौँ। एउटा शैक्षिक जगत, एउटा पर्यटन जगत। अब हामी करिब करिब काङ्ग्रेसले ल्याएको नीतिअनुसार हिजोको परिस्थितिमा चाहिँ हामी यो मिडियामा जाने र सञ्चारमा हामी धेरै माथि गएका छौँ अहिले। र त्यसलाई चाहिँ स्थायित्व दिनको लागि पनि हामीलाई अझ कर्तव्य छ र अझ विशेष गरेर मिडियाको बढ्ता भूमिका हुने भएको हुनाले मिडियालाई अझ स्वायत्त बनाउने प्रयोगमा पनि हामी छौँ। त्यही हो हाम्रो।
अन्तमा तपाईँ आम मतदातालाई के भन्न चाहनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट?
अब आम जनतालाई चाहिँ नि म आग्रह गर्न चाहन्छु, भोलिको राजनीतिक संस्कारलाई चाहिँ अगाडि बढाउनुको लागि, राजनीतिक विचार बलियो बनाउनुको लागि र हिजोको अधिकार जुन एउटा त्यो भुलभुलैयामा हामीले फँसेका थियौँ त्यो भुलभुलैयाबाट उम्किनको लागि र हामी विश्वस्त भएर चाहिँ भोलि जनता बन्नको लागि तपाईँहरूले रुखमा छाप हाल्नु पर्यो र प्रजातन्त्रलाई बलियो बनाउनको लागि काङ्ग्रेसलाई जिताउनुहोस् भनेर म सबै जनतालाई आह्वान गर्न चाहन्छु।
हामीलाई यो समसामयिक राजनीतिक संवादमा समय दिनुभयो, यहाँलाई धन्यवाद। यहाँ र यहाँको पार्टीको सफलताको लागि कामना गर्दछौँ।
धन्यवाद।